नमस्कार, म छु रामेश्वर रिजाल। मसँग आज खैरे नगरपालिका वडा नम्बर 6 स्थित रामपुर क्याम्पसमा पछिल्लो चरण विकसित घटनाक्रमबारे विभिन्न राजनीतिक दलका प्रमुखसँग हामी कुराकानी गर्न खोजिरहेका छौँ। उहाँहरूका आधिकारिक धारणा घटनाको विषयमा के छ सो सन्दर्भमा कुराकानी गर्न खोजिराखेका छौँ। यतिखेर मसँग हुनुहुन्छ नेकपा एमाले खैरे नगर कमिटीका अध्यक्ष पूर्ण डल्लाकोटी। पूर्ण सर, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
धन्यवाद।
के छ यो पछिल्लो जुन रामपुर क्याम्पसको राजनीतिक विकसित घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ?
यो रामपुर क्याम्पसलाई लिएर यो पठन पाठन अथवा शिक्षाको विषयमा धेरै राजनीति गर्न नहुने। सबभन्दा पहिला त यो क्याम्पसमा भइरहेको विषयलाई लिएर तालाबन्दी अथवा पठन पाठन जो ठप्प भएको छ यो एउटा दुःखद घटना हो। र म सबै विद्यार्थी मित्रहरूलाई पनि भन्छु कि अब पठन पाठनमा हामीले अवरुद्ध गरेर हाम्रै शिक्षामा कमी हुने खालको कुरा गर्न उचित हुँदैन। त्यसैले गर्दाखेरि यो सबै विद्यालयहरू खोलेर पठन पाठन गर्दै आफूलाई चित्त नबुझेको कुराहरू राजनीतिक ढङ्गले हल गर्नको लागि अनुरोध पनि गर्न चाहन्छु। र साथै क्याम्पसमा त्यहाँ आन्दोलनरत विद्यार्थी साथीहरूलाई केही दुःखद घटना पनि भयो भन्ने सुनेको छु। त्यो घटनाको विषयमा म धेरै जानकार त छैन, तर पनि त्यस्तो घटना हुनु हुँदैन, त्यो दुःखद घटना हो। त्यसको चाहिँ हाम्रो पार्टीले गम्भीर गम्भीर ध्यान आकर्षण भएको छ पार्टीको तर्फबाट, म त्यो भन्न चाहन्छु। र अब यो विषयलाई हामीले विद्यार्थीहरूको सङ्गठन अथवा चाहिँ राजनीतिक रूपमा समेत बसेर यो हल गर्नुपर्छ र यो सधैँ विद्यालयहरूलाई यो अनिर्णयको बन्दी बनाइराख्नु पनि हुँदैन, यसरी तालाबन्दी गर्नु हुँदैन। म सबै विद्यार्थी भाइ बहिनीहरूलाई म यही भन्न चाहन्छु कि पठन पाठनको विषयमा हामी अब्बल हुनुपर्छ। त्यसैले गर्दाखेरि यो को आयो को गयो भन्दाखेरि पनि चित्त नबुझेको कुराहरू राजनीतिक ढङ्गले राख्नुपर्छ भने राजनीतिक पार्टीहरूसँग राखौँ। हामी सबै राजनीतिक पार्टीहरू बसेर यसलाई निकास दिनको लागि म सबै राजनीतिक दलका नेताहरूलाई अथवा पार्टी प्रमुखहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, हामी छिट्टै बसेर यो निकास दिन पर्दछ। र म विद्यार्थी भाइ बहिनीहरूलाई पुनः म अनुरोध गर्न चाहन्छु, अब यस्तो घटना दोहोऱ्याउनु हुँदैन र यो घटनाले नकारात्मक सन्देश जान्छ र यसलाई चाहिँ छिट्टै समाधान गर्नुपर्दछ भन्ने मेरो धारणा छ, हाम्रो पार्टीको धारणा छ। र साथै अब अहिले यो विद्यार्थीहरूमा भएको रामपुर क्याम्पसमा विद्यार्थीमा भएको झडपको क्रममा घाइते हुने विद्यार्थी साथीलाई म शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। म विस्तृत रूपमा चाहिँ अब हामी बसेर छलफल गर्ने पक्षमा छौँ र छलफल गरौँ। मैले पुनः दोहोऱ्याएँ कि सबै राजनीतिक दलका साथीहरूलाई अब बसेर यो छिट्टै हल गरौँ र नगर शिक्षा समिति लगायत नगर प्रमुखले शुद्ध यसलाई चाहिँ विशेष रूपमा लिनुपर्दछ र यो हल गर्नुपर्छ भन्ने हाम्रो पार्टीको धारणा छ।